पर्दछ भनेर म अब फेरि एउटा चाहिँ के छ भने हाम्रो बैठक हुँदाखेरि त्यो कुराहरू म राख्दछु र एक पटकलाई मात्रै होइन, प्रत्येक वर्ष यो यस किसिमको एउटा चाहिँ समारोहमा आफ्नो सबै पुरा गर्न एउटै जातले सम्भव हुँदैन। त्यसैले त्यो कार्यक्रममा सरकारको पनि केही न केही चाहिँ सहयोगहरू हुनै पर्दछ भन्ने मेरो पनि विचार हो र म त्यो चाहिँ एकदम दावाको साथ चाहिँ अब बस्ने सरकारको बैठकहरूमा चाहिँ म त्यसलाई राख्दछु। यति भन्दै यहाँ बिदा हुन्छु। धन्यवाद।
सम्माननीयज्यूलाई यो सारगर्भित मन्तव्य र प्रतिबद्धताको लागि धेरै धेरै धन्यवाद। हामी सबै ताली बजाएर उहाँलाई धन्यवाद ज्ञापन गरौँ र उहाँलाई मायाको चिनो हस्तान्तरण गर्दै हुनुहुन्छ यस समारोहका संयोजक एवं अध्यक्ष मोहन गोलो तामाङज्यू र सहसंयोजक वीरबहादुर योन्जनज्यूले यो मायाको चिनो ग्रहण गरिदिनु भएकोमा सम्माननीयज्यूलाई धेरै धेरै धन्यवाद छ र सँगसँगै यो समयको लागि धेरै धेरै धन्यवाद यहाँहरू सबैलाई र उहाँको सचिवालयका सम्पूर्ण टिमलाई पनि यो समय उहाँको समय व्यवस्थापन गरिदिनु भएकोमा हामी आयोजकको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ र उहाँलाई जोरदार तालीले उहाँलाई विदाई पनि गर्न चाहन्छौँ र सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई हामी आयोजकको तर्फबाट यो समय र यो प्रतिबद्धताको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्दै उहाँलाई हामी बिदा पनि गर्न चाहन्छौँ। र यति भन्दै यो आजको कार्यक्रममा हामीले उहाँको व्यस्तताका कारणले हामीले धेरै कार्यक्रमहरू छुट्याउनु पर्यो। यो समय र सबैको लागि फेरि उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। कार्यक्रममा हामीले विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई यहाँ आमन्त्रण भयो कि सम्माननीयज्यूले मलाई थाहा छैन, यद्यपि हामी यति मात्र भन्न चाहन्छौँ, यहाँ प्रधानमन्त्रीलाई मन्त्री माग्नको निम्ति होइन, हामीलाई कुनै सहयोग माग्नको निम्ति भन्दा पनि उहाँलाई आमन्त्रण गरेको भन्दा पनि पक्कै पनि हाम्रो उहाँ अभिभावक हुनुहुन्छ। सोनाम ल्होसार साँच्चीकै अहिले विश्वव्यापी भइसकेको अवस्था छ। नेपालमा मात्रै यो सीमित छैन। नेपाल तामाङ घेदुङको झन्डै 40वटा भन्दा बढी देशमा नेपाल तामाङ घेदुङको नेटवर्क छ। हामीसँग अन्तर्राष्ट्रिय तामाङ परिषद छ र देशव्यापी रूपमा वडा तहसम्म नेपाल तामाङ घेदुङको नेटवर्क छ। यो सबै क्षेत्रमा हाम्रो ल्होसार मनाइरहँदा हामीले हाम्रो आफ्नो ढङ्गले मात्रै यो ल्होसार मनाइरहेका छौँ। सम्माननीयज्यू, तपाईँ निर्वाचनको लागि मात्र आउनुभएको, प्रधानमन्त्री बन्नुभएको, तपाईँ अत्यन्त भाग्यमानी हुनुहुन्छ। नेपालको प्रथम प्रधान न्यायाधीश, महिला प्रधान न्यायाधीश पनि तपाईँ नै हुनुभयो। नेपालको प्रथम महिला प्रधानमन्त्री पनि तपाईँ नै हुनुभयो। यो छोटो समयमा तपाईँले एउटा निर्णय गरेर जानुभयो भने हामी तामाङ समुदाय खुसी हुन्थ्यौँ। त्यो भनेको आगामी दिनदेखि सोनाम ल्होसारको लागि नेपाल सरकारले यसको ओन गर्छ। नेपाल सरकारले ओन गरेन भने कम्तीमा बागमती सरकारले चाहिँ ओन गराउनु निम्ति म पहल गर्छु र त्यो एउटा टुङ्गोमा पुर्याउँछु भनेर उहाँले तपाईँले प्रतिबद्धता जाहेर गर्नुभयो र तपाईँले न्यायको कुरामा, नीति नियमको कुरामा मैले धेरै व्याख्या गर्नु परेन। त्यो नीति नियमकै हिसाबले अथवा नियममै अथवा नीतिमै त्यो सम्बोधन गरिदिनु भयो भने हामी आभारी थियौँ। र तपाईँको इतिहास अहिले प्रथम प्रधान न्यायाधीश, प्रथम प्रधानमन्त्रीको रूपमा मात्रै होइन, पहिलोचोटि तामाङहरूको सोनाम ल्होसारको लागि त्यो निर्णय गर्नुभएको प्रधानमन्त्रीको रूपमा पनि हामी हेर्न चाहन्छौँ। मैले अहिले धेरै नबोलिकन यति अनुरोध गरेँ र अनुरोध गर्दै सम्माननीयज्यूलाई यो समुद्घाटन र शुभकामना मन्तव्यको लागि म यहाँ अनुरोध गर्न चाहन्छु। सम्माननीय।